अधिकांश घरजग्गा कारोबार ब्रोकर दर्ता नभएका र अनौपचारिक भएकाले नियमन हुन सकेको छैन। यसले गर्दा सरकारको राजस्व समेत गुम्दै गएको छ। अधिकांश घरजग्गाको कारोबार यथार्थ मूल्यभन्दा पनि कम देखाउने गरिएको छ। कारोबार गर्ने निश्चित कम्पनी नहुँदा बिचौलियाको बिक्री रहेको स्वयं व्यवसायीहरू नै बताउने गरेका छन्। सरकारले बनाएको कार्यालयले नै निश्चित विधि बनाएर सरकारले एजेन्ट वा एजेन्सी मार्फत मात्र घरजग्गा कारोबार गर्नुपर्ने व्यवस्था गर्नुपर्ने सुझाव दिएको छ। अहिले भूमि व्यवस्था तथा अभिलेख विभागले लाइसेन्स वितरण गरे पनि प्रभावकारी हुन सकेको छैन। सरकारले 2082 असोज 27 गते महानगरपालिका र उपमहानगरपालिका क्षेत्रभित्र प्राकृतिक र कानुनी व्यक्ति वा कानुनी व्यक्तिबीच घरजग्गा कारोबार गर्न इजाजत पत्र लिन सूचना जारी गरेको थियो। यसको अर्थ कुनै निजी जग्गा कुनै कम्पनीलाई बिक्री गर्दा लाइसेन्स प्राप्त कम्पनीबाट मात्रै कारोबार गर्न पाउने व्यवस्था गरेको छ। यसमा 3 करोड माथिको कारोबार समेटिएको छ। यसैबीच विभागले गत फागुन 19 गते सूचना जारी गर्दै इजाजत प्राप्त कम्पनी मार्फत कारोबार गर्न पाउने व्यवस्था हाललाई स्थगित गरेको जनाएको छ। अब लाइसेन्स प्राप्त कम्पनीले भूसेवा केन्द्र सञ्चालनको अनुमति लिएसँगै पुनः कम्पनी मार्फत कारोबार हुने बताइएको छ।